हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पछिल्लो 24 घण्टामा 2768 जनामा कोरोना संक्रमण पुष्टि, थप 44 जनाको मृत्यु। निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 730वटा सवारी साधन ट्राफिक प्रहरीको नियन्त्रणमा। कोरोनाका कारण खाडी मुलुकका यी देशका लागि रोकिएको हवाई उडान भोलिबाट सञ्चालन हुँदै। सोमबारदेखि नै बैंकका सबै शाखा पूर्ण रूपमा सञ्चालन गर्ने सरकारको निर्णय। मेलम्चीका बाढी पीडितहरूलाई 1-1 लाख रुपियाँ राहत दिने सरकारको निर्णय। भोलि असार 5 गतेबाट कुन कुन जिल्लामा लकडाउन खुल्दैछ र के के गर्न पाइन्छ पुरा जानकारी। आजसम्म सरकारले लगाएको निषेधाज्ञा 75 जिल्लामा लागू, खोटाङ र मनाङमा भने हटाइयो। सर्वोच्चमा पठाइएको प्रत्युत्तरमा प्रधानमन्त्री ओली र सभामुख सापकोटाको सवाल जवाफ। प्रधानमन्त्री ओली र माधव कुमार नेपाल समूहका मजौले नेताहरू दैनिक एकताको वार्तामा, तर परिणाम भने अनौलमा। सत्ताधारी दल नेकपा एमाले ढिलो छिटो एकीकृत हुने पक्का, विपक्षी गठबन्धन सङ्कटमा। हो यस्तो हुनेछ निषेधाज्ञा, सवारी साधनमा जोर बिजोर, व्यापार व्यवसाय समय तोकेर सञ्चालन गर्न दिने। कोरोना कहरका कारण शिक्षा क्षेत्र धरापमा, कहिलेबाट हुँदैछ स्कुल सञ्चालन पूरा जानकारी। र निषेधाज्ञा सुरु भएदेखि रोकिएका वैदेशिक रोजगारी कामदारको भिसा प्रक्रियालाई प्राथमिकता दिँदै खाडीका यी मुलुक। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा देशभर 1963 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार विभिन्न जिल्लामा गरिएको 7569 PCR परीक्षणमा 1963 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यसैगरी 5468 एन्टिजेन परीक्षणमा 805 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। PCR र एन्टिजेन परीक्षणबाट कुल 2768 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा PCR परीक्षणमा कोरोना देखिनेको कुल संख्या 6,17,967 पुगेको छ। दर्शकवृन्द, त्यसैगरी पछिल्लो 24 घण्टामा 4020 जना कोरोना संक्रमणबाट मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट निको हुनेको कुल संख्या 5,09,624 पुगेको छ। त्यसैगरी मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 44 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट हालसम्म मृत्यु हुनेको संख्या 8641 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको हो। दर्शकबिन त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। अविरल वर्षाको कारण देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परी गत जेठ 30 गतेदेखि शुक्रबार दिउँसोसम्म 15 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा 9 जना पुरुष, 3 जना महिला र 2 जना बालक, त्यसैगरी 1 जना बालिका रहेका छन्। तीमध्ये सिन्धुपाल्चोकमा 3 जना, डोटीमा 3 जना, सप्तरीमा 1 जना, काभ्रेमा 1 जना, गोर्खामा 1 जना, जुम्लामा 1 जना, अर्घाखाँचीमा 1 जना, पाल्पामा 1 जना, कास्कीमा 1 जना, कालीकोटमा 1 जना र बाजुरामा 1 जनाको ज्यान गएको छ। बाढी पहिरो र डुबानमा परी 16 जना घाइते भएका छन्। तीमध्ये 10 जना पुरुष, 4 जना महिला र 2 जना बालिका रहेका छन्। उनीहरूमध्ये सिन्धुपाल्चोकमा 6 जना, म्याग्दीमा 3 जना, जुम्लामा 2 जना, डोटीमा 2 जना, कास्कीमा 1 जना, स्याङ्जामा 1 जना र सल्यानमा 1 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पतालमा लगिएको छ। बाढी पहिरोमा परी 25 जना बेपत्ता भएका छन्। तीमध्ये 17 जना पुरुष र 5 जना महिला, 2 जना बालक र 1 जना बालिका रहेका छन्। उनीहरूमध्ये सिन्धुपाल्चोकमा 17 जना, जाजरकोटबाट 7 जना र बाजुराबाट 1 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य नेपाली सेनाले गरिरहेको छ। बाढी तथा पहिरोमा परेका सिन्धुपाल्चोकमा 94 जना र सल्यानबाट 8 जना गरी 102 जनाको सकुशल उद्धार गरिएको छ। उनीहरूलाई उपचारका लागि विभिन्न अस्पतालमा राखिएको छ। पहिरो तथा बाढीको कारण बन्द भएका विभिन्न स्थानका सडक प्रहरीले सुचारू गराएको छ। साथै वर्षाको कारण दार्चुला, हुम्ला, सुर्खेत, कालीकोट, सल्यान र दैलेख लगायतका स्थानहरूमा पहिरो गई अवरोध भएको सडक हटाउने कार्य जारी रहेको छ। बाढीको कारण 179वटा घर डुबानमा परेका छन्। 138वटा घर, 11वटा गोठ, 12वटा पुल, 1वटा विद्यालय, 7वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 528वटा घरका 1760 जना मानिस विस्थापित भएका छन् भने 516वटा पशु चौपाएको मृत्यु भएको छ। साथै बाढी र पहिरोका कारण सिन्धुपाल्चोकका इकाइका प्रहरी कार्यालय हेलम्बु र प्रहरी चौकी ताला मारङ स्थानान्तरण गरिएको छ। दर्शकबिन, त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। सर्वोच्च अदालतले नेपालका विभिन्न जिल्लाबाट ढुङ्गा, गिटी लगायतका वस्तु निकासी गर्नका लागि सरकारले बजेट मार्फत ल्याएको व्यवस्था कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले शुक्रबार यस्तो आदेश दिएको हो। गिटी ढुङ्गा निकासीका लागि सरकारले बजेट मार्फत ल्याएको कार्यक्रम विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन परेका थिए। ती रिट निवेदनमाथि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अध्यक्षताको संवैधानिक इजलासले अन्तरिम आदेश जारी गरेको हो। संवैधानिक इजलासमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र विश्वम्बर प्रसाद श्रेष्ठ रहेका छन्। सरकारले ल्याएको उक्त योजनाले नेपालको चुरे दोहन हुने भन्दै चौतर्फी विरोध भएको छ। तर सरकारले चुरे दोहन नहुने गरी ढुङ्गा गिटी निकासी गरेर व्यापार घाटा कम गर्नका लागि उक्त योजना अगाडि सारेको भन्दै आफ्नो योजना बचाउ पनि गर्दै आएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। प्रतिनिधि सभा विघटनको विषयमा राजनीतिक रूपमा फरक फरक कित्तामा उभिएका प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतमा बुझाएको प्रत्युत्तरमा सवाल जवाफमा उत्रिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित 146 सांसदले दायर गरेको रिटमा दुवैलाई विपक्षी बनाइएको थियो। उक्त मुद्दामा सर्वोच्चले दुवैसँग लिखित जवाफ मागेको थियो। सभामुख सापकोटाले प्रतिनिधि सभा विघटनको विपक्षमा छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनलाई आफ्नो संवैधानिक बाध्यता भनेका छन्। तर दुवैजनाले बुझाएको लिखितको तुलना गर्दा दुवै रोचक सवाल जवाफभन्दा कम देखिँदैन। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतमा दिएको जवाफमा संविधानको धारा 76 को उपधारा 5 ले प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार राष्ट्रपति बाहेक अरू कसैलाई नभएको ठकुवा गरेका छन्। धारा 76 को उपधारा 5 बमोजिम नियुक्ति नभएको कुनै व्यक्तिले प्रतिनिधि सभामा विश्वासको मत पाउने अवस्था थियो या थिएन भनी परीक्षण प्रतिनिधि सभामा वा अदालतमा हुने काम परिकल्पना गरेको छैन। प्रधानमन्त्री ओलीले अदालतलाई उल्टी प्रश्न गर्दै यस्तो बताएका हुन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। कोरोना भाइरस संक्रमणको दोस्रो लहर फैलिएपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा शुक्रबार पनि जारी छ। निषेधाज्ञालाई केही खुकुलो बनाएपछि उपत्यकामा सवारी साधनको अत्यधिक चाप बढ्न थालेको छ। ट्राफिक महाशाखाले काठमाडौँ उपत्यका लगायत निषेधाज्ञा जारी भएका जिल्लाहरूमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन गर्न दिएको छ। पछिल्लो समय असार 7 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको थियो। त्यसपछि भने थप खुकुलो र नयाँ प्रावधानसहित जनजीवन सहज हुने गरी निषेधाज्ञा गर्ने तयारी सरकारले गरेको छ। यस्तै शुक्रबार बिहान निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 730वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ, जसमा 565वटा दुई पाङ्ग्रे, 114वटा चार पाङ्ग्रे, 26वटा ट्याक्सी र 25वटा ठूला सवारी साधन रहेको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। दर्शकबिन, त्यसैगरी कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि जारी निषेधाज्ञा अहिले पनि 75वटा जिल्लामा जारी नै छ। विभिन्न जिल्लागत रूपमा वैशाख 13 गतेदेखि जारी थालेको निषेधाज्ञा कोरोना संक्रमण र मृत्युदरमा कमी आएसँगै खोटाङ र मनाङ बाहेक अन्य जिल्लाहरूमा जारी रहेको गृह मन्त्रालयले जनाएको छ। हाल 73वटा जिल्लामा पूर्ण र 2वटा जिल्लामा आंशिक निषेधाज्ञा जारी रहेको मन्त्रालयले जनाएको छ। मुस्ताङ र ताप्लेजुङमा भने आंशिक निषेधाज्ञा जारी रहेको छ। मुस्ताङको खासाङ, घरजोङ र बारागुज मुक्ति क्षेत्रमा मात्रै निषेधाज्ञा जारी भएको छ। ताप्लेजुङको ताप्लेजुङ फङलिङ नगरपालिकाका क्षेत्रको दोभान, हान्द्रुक, दगुर्ने, थुम्पा, सिस्ने र फत्कलुङ गाउँपालिका 3 को लिङबिङ बारी फरुम क्षेत्र भने निषेधाज्ञा गरिएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय परीक्षा बोर्डले 2077 को माध्यमिक शिक्षा परीक्षा एसईको आन्तरिक मूल्याङ्कन कार्यविधि सार्वजनिक गरेको छ। बोर्डले एसईको विद्यार्थी मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2078 सार्वजनिक गरेको हो। कार्यविधिमा ग्रेड वृद्धि परीक्षाका लागि आवेदन गरेका विद्यार्थीको मूल्याङ्कन गर्दा विद्यालयले उपयुक्त विधि अनलाइन, अफलाइन आदिबाट सैद्धान्तिक तर्फको पुरै पूर्णाङ्कमा परीक्षा लिई विद्यार्थी मूल्याङ्कन गरी परीक्षा नियन्त्रण कार्यालयले उपलब्ध गराएको मार्क लेजर ट्रिपिकल अनुसार विवरण प्रमाणित गरी शिक्षा विकास तथा समन्वय इकाइमा बुझाउनु पर्ने भएको छ। विद्यार्थीहरूको प्रयोगात्मक प्राप्ताङ्क चढाउँदा सम्बन्धित विद्यालयहरूले यस अगाडि नै प्रयोगात्मक परीक्षा सञ्चालन गरी शिक्षा विकास तथा समन्वय इकाइमा पठाएको विवरण अनुसार अङ्क चढाउनु पर्ने भएको छ। मूल्याङ्कन समितिले इकाइमा पेश गरेको विवरणमा सच्याउन, केरमेट गर्न र टिपेक्स प्रयोग गर्न भने नपाइने भएको छ। कुनै प्राविधिक त्रुटि भएमा मूल्याङ्कन समितिलाई उक्त त्रुटि सच्चाई पुनः पेश गर्न लगाउन सकिनेछ। त्यस्तै मूल्याङ्कन समितिले मूल्याङ्कन गरी पठाएको प्राप्ताङ्क अस्वाभाविक देखिएमा त्यस्ता विद्यालयका विद्यार्थीको मूल्याङ्कनको प्रमाण कागजात समेत माग गर्न सकिनेछ।